माननीय सभामुखज्यू, हिजो राति परेको अविरल वर्षाले लमजुङ जिल्लाको विभिन्न ठाउँमा धनजनको क्षति पुर्याएको छ। त्यसमध्ये बेसर नगरपालिका वडा नम्बर 7 मा साधु बेसर 10 साबिक बाँधखेत बेसर 10बाट त्यहाँ बसोबास गर्न आउनुभएका, बेसर 7मा बसोबास गरिरहनुभएका दीपक तमाङ, 30 देखि 32 वर्ष, अन्दाजी 30 देखि 32 वर्षका दीपक तमाङ, श्रीमती बिमाया तमाङ अन्दाजी 25-26 वर्षका र उहाँका छोरा छेवाङ तमाङ अन्दाजी 8-9 वर्षका, उहाँहरू तीनजनाको पहिरोले घर पुरेर निधन भएको छ र त्यही घटनामा परेर तीनजना घाइते हुनुभएको छ। उहाँहरूको सामुदायिक अस्पताल बेसरमा उपचार भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। यस्तै बेसर 6 चण्डीस्थानमा पनि चनौटे भन्ने ठाउँमा मिना हालेको घर क्षतिग्रस्त भएर बस्न नहुने भएको छ। उहाँ अहिले त्यहाँ नजिकैको आमा समूहको घरमा बसिरहनु भएको छ। यस्तै मोहनबहादुर परियारको घर पनि क्षतिग्रस्त भएको छ। उहाँको घर बस्न सक्ने अवस्थामा छैन। त्यस्तै महेन्द्र भण्डारीको घर पनि एउटा खतरा जोखिमयुक्त छ। उहाँको घरमा बस्न सक्ने अवस्था छैन। घर पहिरोले त गएको छैन, तर आँगन पेडीको डिलदेखि तल झन् पहिरोले गएको हुनाले त्यहाँ बस्न सक्ने अवस्थामा छैन। यस्तै मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 2 भाचेमा 15 घर तलबाट, गाउँदेखि तलबाट पहिरो गएको हुनाले त्यो जोखिममा रहेको कुरा जानकारी भएको छ। यस्तै डुम्रे बेसीसर चामे मोटर बाटो ठाउँ ठाउँमा पहिरो गई क्षतिग्रस्त भएर सडक अवरुद्ध भएको छ। यो कुराको निम्ति म सम्बन्धित सभामुख मार्फत सम्बन्धित निकायकोमा ध्यान आकर्षण गराउन चाहन्छु। बाटो खुलाउनको निम्ति, मृतकहरूलाई राहतको निम्ति र घाइतेहरूको शीघ्र उपचारको निम्ति म माग गर्न चाहन्छु। जो निधन हुनुभयो उहाँहरूप्रति मेरो तर्फबाट, मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा गण्डकी प्रदेश संसद दल तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र उपचारको कामना गर्दछु। यस्तै यही सन्दर्भमा कास्कीमा र कास्की, म्याग्दी लगायत गण्डकी प्रदेशका विभिन्न ठाउँहरू र सिन्धुपाल्चोकको बाह्रविसे लगायत देशका विभिन्न ठाउँमा भएको धनजनको क्षतिप्रति म दुःख व्यक्त गर्न चाहन्छु। मेरो दलको तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु र सबै निधन भएकाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र सम्बन्धित निकाय सरकार, प्रदेश सरकारले ती सबैप्रति उचित क्षतिपूर्ति र उपचारको व्यवस्था गरोस् भन्ने माग गर्दछु। धन्यवाद।